राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। राप्ती नदीमा डोजर प्रयोग, स्थानीयवासी र ठेकेदार पक्षबीच नारा जुलुससहित झडप। देउखुरी उद्योग वाणिज्य सङ्घद्वारा लमै बजार खुले पनि स्थानीय सरकार बेखबर। लकडाउन जेठ 32 गतेसम्म लम्ब्याउने सरकारको निर्णय र बाजुरामा कोरोनाकै कारण 2 वर्षीय बालिकाको मृत्यु। नेपालमा थप 166 जनामा कोरोना सङ्क्रमण, सङ्क्रमितको सङ्ख्या 1567 पुग्यो, 8 जनाको मृत्यु। दाङको देउखुरीमा शनिबार राप्ती नदीमा डोजरहरू प्रयोग गरी अवैधानिक ढङ्गले दोहन गरेको भन्दै स्थानीयहरू र ठेकेदार पक्षबीच झडप भएको छ। गढुवा गाउँपालिका क्षेत्रका ठेकेदारले गढुवा 1 मलमला क्षेत्रको राप्ती नदीमा एक्साभेटर प्रयोग गरी अत्यन्तै गहिरा खाडल खनेर नदीको धार नै बदल्ने गरी दोहन गर्न थालेपछि गढुवा गाउँपालिका अन्तर्गतका हात्तीढुङ्गा, टहङ्डा, धोद्रे खोला, कालाकाटे, जुरौनी, मलमला, बडहरा लगायत र गाउँपालिकाको भालुवाङ, पाखापानी, कटरहा, कुररिया, बसन्तपुर लगायतका बस्तीहरूलाई झन्डै 700 जनाभन्दा बढी जनताहरूले नारा जुलुस गर्दै नदीबाट एक्साभेटर हटाउने क्रममा ठेकेदार पक्षका झन्डै 100 बढी व्यक्तिहरूले ठुल्ठुला लाठाहरूमा काँटी ठोकेर प्रतिकार गर्दा प्रहरीलाई छुटाउन हम्मे हम्मे परेको थियो भने केही समय दुवै पक्षबीच झडप हुँदा गढुवा गाउँपालिकाका ठेकेदार पक्षले आफ्ना एक्साभेटर र टिप्पर हटाएका थिए। दाङ देउखुरीको राप्ती नदीमा स्थानीय तहहरूले नियम कानुनको उल्लङ्घन गर्दै एक्साभेटर प्रयोग गरी 3-4 मिटर गहिराईका खाडलहरू बनाई ठूलो मात्रामा नदीजन्य पदार्थ उत्खनन गरी टिप्परद्वारा नजिकका क्रसर व्यवसायीहरूसम्म पुर्याएको अवस्थामा देउखुरी स्थित गढुवा गाउँपालिका र राप्ती गाउँपालिकाका स्थानीय दिनहुँजसो आन्दोलित हुने गरेका छन्। गत वर्षहरूमा दर्जनौं डोजरहरू प्रयोग गरी जहाँ तहीँ अवैधानिक ढङ्गले दोहन हुँदा यस वर्ष राप्ती नदी भालुवाङको पुल नजिक 3 मिटरसम्म गहिरिएपछि परगन्ना सिँचाइ आयोजनाका 1, 2 र 3 नम्बर इन्टेकमा नहरको सतह माथि हुन गई पानी नचढ्ने अवस्था आएपछि स्थानीय आन्दोलित हुँदै आएका हुन्। केही दिन पहिले स्थानीयहरूको एक वृहत भेलाले राप्ती नदी संरक्षणका लागि टोपबहादुर कार्की अध्यक्ष र होमप्रसाद शर्मा सचिव रहेको 61 सदस्यीय राप्ती नदी बचाउ संरक्षण समिति गठन गरेको थियो। यसै विषयमा हामीले राप्ती नदी बचाउ संरक्षण समितिका अध्यक्ष टोपबहादुर कार्कीसँग कुराकानी गरेका छौँ।
यो गढवा 1 नम्बर वडा क्षेत्र मलमलामा यो नदी माफियाहरूले जेसिबी लगाएर उत्खनन गरिरहेका थिए। नदीको बिचमा उत्खनन गरिरहेका थिए। त्यो हामी रोक्न जाँदाखेरि हामी निहत्ते साना बच्चा बालबालिका सहित पनि अब भागा पनि सबै परिवारसहित गइरहेका थियौँ। उताबाट गुन्डाहरूले ठुलो दलबल 100-150 को सङ्ख्यामा ठुला भाटा, बेल्चा, गैँती हामीलाई चाहिँ हान्नलाई अब एकदम किला तिखारेर काँटी ठोकेर तिनीहरूले चाहिँ तयार हालतमा डिफेन्स लिएर बसेका रहेछन्। तिनवटा ट्र्याक्टर यता मलमलातिर कता कताबाट यिनीहरू चाहिँ तिनवटा ट्र्याक्टरमा पुरै लोड भएर आएको थिए। अब हामीले त सोच्यौँ सायद हाम्रो चाहिँ समर्थनमा आउला नि यिनीहरू भनेर भने त खास चाहिँ तिनीहरू हामीसित लड्नलाई त्यो गुन्डा टोलीले प्रयोग गरेको रहेछ। तुलसीपुर समानका मान्छेहरू यो गुन्डा ग्रुपले चाहिँ ल्याएर ठुल्ठुला चुल्ठे, मुन्द्रे, लटे, टाटुवाला सब चाहिँ त्यहाँ भिड लगाएर अब हामीमाथि आक्रमण गरे तिनीहरूले।
दाङको लमै बजार आइतबार खुलेपछि बिहान निकै चहल पहल बढेको थियो।
देउखुरी उद्योग वाणिज्य संघ लमैले बजार खोल्ने निर्णय गरेपछि शनिबार बजार खुलेको हो। शनिबार मात्र देउखुरी उद्योग वाणिज्य संघ लमैले जिल्ला प्रशासन कार्यालय दाङको अनुमति भन्दै हप्तामा 2 दिन आइतबार र बिहिबार 6 देखि 9 बजेसम्म किराना पसल बाहेक अन्य पसल खोल्न व्यापारीहरूलाई आग्रह गरेको थियो। आइतबार बिहानै लमै बजारमा खोलिएका सबै व्यापारीहरूले साबुन पानी सेनिटाइजर प्रयोग बिनै आफू खुसी सामाजिक दूरी कायमै नगरी व्यापार गरेका थिए। बजारमा आएका मानिसहरूमा पनि खासै सावधानी अपनाएको देखिएन। उनीहरू निर्धक्क भएर सरसामान किनमेल गरिरहेका थिए। लामो समयसम्म बजार बन्द हुँदा व्यापारीहरू चौतर्फी मारमा पर्ने अवस्था आयो। मान्छे रोगले भन्दा पनि भोकले मर्ने अवस्था देखेपछि आफूले खुल्दै नखोलेका पसल खोल्नुपर्छ भनेर खोल्न लगाएको संघका अध्यक्ष रत्नप्रसाद श्रेष्ठले बताएका छन्। खुल्दै नखुलेका पसलहरूका लागि बसेर निकास निकालौँ भनेर लमै नगरपालिकाका प्रमुख कुलबहादुर केसीलाई पटक पटक अनुरोध गर्दा पनि समय दिन नसकेको अध्यक्ष श्रेष्ठले बताएका छन्। जिल्ला प्रशासन कार्यालय दाङको मौखिक अनुमतिमा किराना बाहेकका पसल खोल्न आग्रह गरिएको अध्यक्ष श्रेष्ठले बताएका छन्। यता देउखुरी उद्योग वाणिज्य संघले बजार खोल्न गरेको निर्णयप्रति लमै नगरपालिका बेखबर भएको नगर प्रमुख कुलबहादुर केसीले बताएका छन्। स्थानीय सरकारसँग कुनै सहकार्य नगरेर एकलौटी निर्णय गरेर कस्तो संवेदनशील सन्देश दिन खोजेको हो, नगर प्रमुख केसीले भने। स्थानीय व्यापारीहरूको समस्याका बारेमा नगरपालिका पनि जानकार त छ, तर राज्यले जस्तो निर्देशन दिन्छ हामी पनि उक्त निर्देशनलाई पछ्याएर अघि बढ्नुपर्ने उनको भनाइ छ। नगर प्रमुख केसीले लकडाउनलाई पालना गर्न सबैमा आग्रह पनि गरेका छन्। घाइते रतुवाको देउखुरीमा उद्धार गरिएको छ। देउखुरी डिभिजन वन कार्यालय लमैले घाइते अवस्थामा रहेको एक रतुवा मृगको उद्धार गरेको हो। दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 4 स्थित शान्ति सामुदायिक वनमा कुकुरले आक्रमण गरी घाइते बनाएको घाइते रतुवा मृगलाई स्थानीयले उद्धार गरी वन कार्यालयलाई खबर गरेका थिए। आइतबार बिहान 9 बजेतिर मौरीघाटका स्थानीयले यहाँ रतुवालाई कुकुरले घाइते बनाएर छाडेको र अहिले उक्त रतुवा आफूहरूको साथमा भएको जानकारी गराएपछि लमै ल्याएर उपचार गरेको र अहिले अवस्था सामान्य भएको देउखुरी डिभिजन वन कार्यालयका प्रमुख प्रवीण पिडारीले बताएका छन्। रतुवा मृग भाले जातको र अन्दाजी 12-15 किलो तौलको रहेको छ। वन कार्यालयको परिसरमा राखिएको रतुवाको स्वास्थ्य अवस्था राम्रो भएमा कुनै सामुदायिक वन क्षेत्रमा लगेर छोडिने बताइएको छ। मन्दीप भुजेलको हत्यारालाई प्रहरीले आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। तुलसीपुर 9 अटो भिलेज स्थित रेडिएटर मर्मत पसल सञ्चालक समेत रहेका 28 वर्षीय भुजेलको उनकै साथीहरू मिलेर हत्या गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। डीएसपी हरिहरनाथ योगीले पत्रकार सम्मेलन मार्फत जानकारी दिँदै गत जेठ 16 गते शुक्रबार राति अटो भिलेज नजिकै रहेको चौधरी होटलमा साथीहरूसँगै मादक पदार्थ सेवन गरी सामान्य विवाद हुँदा उनको हत्या भएको बताएका छन्। शनिबार बिहान मृत फेला परेका भुजको सूक्ष्म अनुसन्धान गर्दा घटना घटेको छ। घण्टाभित्र केहीलाई नियन्त्रणमा लिँदा हत्यारा पत्ता लगाउन सफल भएको उनले बताएका छन्। उनका अनुसार तुलसीपुर 5 बस्ने अजय बुढाथोकी, सोही ओडाका आशिष नेपाली, तुलसीपुर 18 बस्ने ओम बहादुर सार्की र अर्घाँची जिल्ला ढिकुरा वडा नम्बर घर भई हाल तुलसीपुर 6 बस्ने सौरभ पोखरेल मिलेर भुजको हत्या भएको हो। ती चारजना अभियुक्त मध्ये सुरुमा सौरभ पोखरेलले ढुङ्गा प्रहार गरी गम्भीर घाइते बनाएपछि अन्य 3 जना घटनामा संलग्न भएको अनुसन्धानबाट खुलेको डीएसपी योगीले बताएका छन्। राजपुर गाउँपालिका र जिल्ला जनस्वास्थ्य कार्यालय घोराइदाङको संयुक्त समन्वयमा गाउँपालिकाभित्रको अस्थायी क्वारेन्टाइनमा रहेका 157 जनाको स्वाब सङ्कलन गर्ने कार्य शनिबार सम्पन्न भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय घोराइदाङका ल्याब टेक्निसियन प्रेम छेत्री, राजपुर तथा गाउँपालिकाका भित्रका 2 स्वास्थ्य चौकीका ल्याब असिस्टेन्ट र अन्य स्वास्थ्य कर्मीको उपस्थितिमा भारतबाट आएका 127 जना र नेपालको विभिन्न जिल्लाबाट आएका 30 जनाको स्वाब सङ्कलन गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा पठाइएको राजपुर गाउँपालिका राजपुर स्वास्थ्य शाखाका स्वास्थ्य संयोजक कमल रोकायले बताएका छन्। राजपुरको हकमा पहिलो पटक PCR ल्याबद्वारा स्वाब सङ्कलन गरिएको हो। उक्त स्वाब सङ्कलन कार्यमा राजपुर गाउँपालिका उपाध्यक्ष तथा कोरोना भाइरस सङ्क्रमण तथा रोकथाम सञ्चालन व्यवस्थापन समितिका संयोजक धनपति देवी यादवले सामाजिक दूरी कायम गरेर स्थलगतमै पुगेर निरीक्षण गरेका थिए। सो अवसरमा यादवले अहिलेको यो महामारी कोरोना भाइरस कोभिड-19 सँग सामना गर्नका लागि आफू लगायत आफ्नो टिम र समग्र गाउँपालिकाका लागि परेको बताउनु भएका हुन्। त्यस्तै उहाँले भन्नुभयो, भाइरसको सुरुवातीदेखि नै आफ्नो गाउँपालिका भित्रका आम नागरिकहरूमा जनचेतनामूलक सन्देश प्रभाव पार्ने गरेको र लकडाउनका लागि सकेपछि दैनिक ज्याला मजदुरी गरी खाने अति निम्न लक्षित वर्गको पहिचान गरी उनीहरूको दाता सङ्कलन गरी 3 चरण राहत वितरण गरिसकेको बताएको संवाददाता मेघमान बुढाले बताएका छन्। कोभिड-19 को महामारीले देश तथा विदेशबाट आएर क्वारेन्टाइनमा बसेका नागरिकहरूको स्वास्थ्य जाँचमा खटिएका स्वास्थ्यकर्मीहरू र सुरक्षाकर्मीहरू, व्यवस्थापक र क्वारेन्टाइनमा रहेका नागरिकहरूलाई गढुवा गाउँपालिका विपद व्यवस्थापन समिति संयोजक तथा वडा नम्बर 5 का वडा अध्यक्ष प्रकाश भण्डारीले आइतबार PPE set सहितका स्वास्थ्य सामग्री हस्तान्तरण गरेका छन्। वडा अध्यक्ष भण्डारी र प्रतिनिधि सभाका सांसद मेटमणि चौधरीको समन्वय तथा पहलमा स्वास्थ्य मन्त्रालय तथा सिपी नेपालले उपलब्ध गराएका स्वास्थ्य सामग्रीहरू आइतबार गढुवाका 4वटा क्वारेन्टाइनमा वितरण गरिएको हो। वितरणमा वडा अध्यक्ष भण्डारी, गाउँपालिकाका प्रवक्ता बाबुराम अधिकारी सहित नागरिक समाजका प्रतिनिधिहरू, रेडक्रस कर्मी, उद्योग वाणिज्य सङ्घ गढुवाका अध्यक्ष तथा पत्रकारहरूको समेत सहभागिता रहेको थियो। जसअनुसार गढुवा 1 को जनता मावि कालाकाटीको क्वारेन्टाइनमा रहेका 2 जना स्वास्थ्य कर्मीलाई PPE set, 2 जना स्वास्थ्यकर्मी, व्यवस्थापक र भान्सेहरू तथा क्वारेन्टाइनमा बसेका 76 जनालाई पुग्ने गरी मास्क वितरण गरिएको वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता बाबुराम अधिकारीले जानकारी दिएका छन्। यसैगरी सरस्वती मावि गोबडियाको क्वारेन्टाइनमा रहेका स्वास्थ्य कर्मीलाई PPE set, gloves, mask तथा सेनिटाइजर वितरण गरिएको छ भने क्वारेन्टाइनमा रहेका 45 जनालाई मास्क वितरण गरिएको छ। त्यस्तै मावि चैनपुरको विद्यालयमा रहेका 39 जना नागरिकहरूलाई मास्क तथा क्वारेन्टाइन व्यवस्थापनमा खटिएका सहित स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ भने गढुवामा रहेको क्वारेन्टाइनमा कार्यरत स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, भान्से तथा व्यवस्थापकलाई पनि स्वास्थ्य सामग्री वितरण गरेको विपद व्यवस्थापन समितिका संयोजक प्रकाश भण्डारीले जानकारी दिएका छन्। यसअघि भण्डारीले सांसद चौधरीसँग समन्वय गरेर स्वास्थ्य मन्त्रालयबाट पहल गरी पहिलो लटमा स्वास्थ्यकर्मीहरू र एम्बुलेन्स चालकहरूलाई PPE set तथा पत्रकारहरूलाई सर्जिकल मास्क प्रदान गर्नुभएको थियो। वडा अध्यक्षको पहलमा 800 थान सर्जिकल मास्क, 400 थान ग्लोभ्स, 6 थान PPE set तथा सेनिटाइजर वितरण गरिएको हो। यसैगरी क्रिएटिभ पोसिबिलिटिज नेपालले पनि 60,000 बराबरका स्वास्थ्य सामग्री वडा नम्बर 5 को कार्यालयलाई उपलब्ध गराएको अध्यक्ष भण्डारीले जानकारी दिनुभएको त्यहाँदेखि प्रेस संयोजक शिवराज पन्थीले बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार साँझ बसेको मन्त्री परिषद बैठकले लकडाउन 12 दिन थप गरी जेठ 32 गतेसम्म लम्ब्याउने निर्णय गरेको हो। सरकारले चैत्र 11 गतेदेखि गरेको लकडाउन जेठ 20 गते समाप्त हुँदै थियो। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढेपछि सरकारले लकडाउन थप्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं अर्थ सूचना तथा सञ्चार प्रविधि मन्त्री युवराज खतिवड़ाले बताएका छन्। असार 13 गतेसम्म विमानस्थल बन्द गर्ने पनि सरकारले निर्णय गरेको छ। सल्यानमा एकैपटक 25 जनामा कोरोना संक्रमण देखिएको छ। त्यसैगरी सुर्खेतमा 1, दैलेखमा 15 जना, कालीकोटमा 17 जना र बाजुराका 1 जना गरी एक दिन कर्णाली प्रदेशमा 59 जनामा कोरोना संक्रमण देखिएको प्रदेश स्वास्थ्य महाशाखाले जानकारी दिएको छ। सुर्खेत र जुम्लामा कोरोना परीक्षण गरिएको थियो। यो सँगै कर्णालीमा संक्रमितको संख्या 105 पुगेको छ भने एकजनाको मृत्यु भएको छ। पछिल्लो संक्रमणपछि कर्णालीका दुई जिल्ला सल्यान र कालीकोटमा कोरोना संक्रमण फैलिएको छ। यसअघि सुर्खेत र दैलेखमा संक्रमण देखिएको थियो। कोरोना भाइरस कोभिड-19 का कारण बाजुरामा 2 वर्षीय बालिकाको मृत्यु भएको पुष्टि भएको छ। शनिबार राति करिब 2 बजे ती बालिकाको मृत्यु भएको थियो। बुढीगङ्गा नगरपालिका 1 घर भएकी 2 वर्षीय बालिकाको कोरोना भाइरसका कारण मृत्यु भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले पुष्टि गरे। 8 दिन अघि उनको परिवार भारतबाट आएको थियो। भारतबाट आएका उनीहरूको परिवारलाई बुढीगङ्गा नगरपालिका 1 घुराल सैना माविको क्वारेन्टाइनमा राखिएको थियो। त्यहाँ अवस्था जटिल भएपछि 15 गते साँझदेखि आइसोलेसनमा राखिएको र आइतबार ती बालिकाको मृत्यु भएको हो। बालिकाको मृत्यु भए लगत्तै स्वाब सङ्कलन गरेर PCR परीक्षणका लागि धनगढी प्रयोगशालामा पठाइएको थियो। आइतबार दिउँसो रिपोर्ट आउँदा कोरोना पोजिटिभ देखिएको बताइएको छ। नेपालमा थप 166 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 166 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा 162 जना पुरुष र 4 महिलामा कोरोना पोजिटिभ देखिएको जानकारी दिए। आज थपिएका 166 सहित नेपालमा संक्रमितको संख्या 1567 पुगेको छ। नेपालमा हालसम्म संक्रमित मध्ये 220 जना उपचारपछि निको भएका छन्। संक्रमण देखिएका मध्ये 8 जनाको मृत्यु भएको छ। अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू। राप्ती नदीमा डोजर प्रयोग, स्थानीयवासी र ठेकेदार पक्षबीच नारा जुलुसहित झडप। देउखुरी उद्योग वाणिज्य सङ्घद्वारा लमही बजार खुले पनि स्थानीय सरकार बेखबर। लकडाउन जेठ 32 गतेसम्म लम्ब्याउने सरकारको निर्णय र बाजुरामा कोरोनाकै कारण 2 वर्षीय बालिकाको मृत्यु। नेपालमा थप 166 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 1567 पुग्यो, 8 जनाको मृत्यु। आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।